साथीहरू नमस्कार। आज म नेपालको बागमती प्रदेश नेपालकै राजधानी काठमाडौंको केन्द्रमा रहेको रत्न पार्क अर्थात् शंखधर पार्कमा आएको छु।
यो चाहिँ म अहिले ठ्याक्कै पश्चिमतिर।
यो पार्क पञ्चायती शासन व्यवस्था लागू गर्ने तत्कालीन राजा श्री 5 महेन्द्रले आफ्नी पत्नी रत्न राज्य लक्ष्मीको नामबाट नामाकरण गरी विक्रम सम्वत 2017 साल पुस 1 गते निर्माण गरिएको थियो। भनिन्छ यो पार्क तत्कालीन रानी रत्न राज्य लक्ष्मी शाहको योजना अनुरूप महेन्द्रले बच्चाहरूको लागि निर्माण गर्न लगाएका थिए र यो पार्क 2018 सालदेखि निर्माण सुरु भएर 2021 सालमा सम्पन्न भएको थियो। यो पार्कमा विक्रम सम्वत 2062-63 सालको जनआन्दोलन पूर्व यस पार्कको बिचमा रानी रत्नराज्य लक्ष्मीको शालिग थियो। तर 2062-63 सालपछि नेपालको ऐतिहासिक जनआन्दोलनको क्रममा यो शालिगको तोडफोड भएको थियो। पछि यो पार्कमा स्वच्छ वातावरण संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2070 सालमा राष्ट्रिय विभूति शंखधर साख्वाको शालिग निर्माण गरेपछि यस पार्कको नाम शंखधर साख्वा रहन गएको हो। शंखधर साख्वा नेपाल सम्वतका सुरुवातकर्ता हुन्, त्यसैले यिनको सम्झनामा यस पार्कको नामाकरण गरिएको छ। साथीहरू आउनुस्, आज म तपाईँलाई यही पार्कको विशेषता, यहाँको हरियाली, यहाँको वातावरण र यहाँको स्वच्छ सफा र सुन्दरता देखाउनेछु। त्यसैले मसँगै रहनुहोला। अब हामी लागौँ भिडियोतर्फ।
गाइज नमस्ते। आज चाहिँ म ठ्याक्कै यो काठमाडौँमा रहेको रत्न पार्क उद्यान अर्थात् यो चाहिँ शंखधर उद्यानमा आएको छु, अर्थात् रत्न पार्क। यो चाहिँ काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ एउटा सम्वर्धन गरिएको शंखधर उद्यान रानी पोखरी हो। आज म तपाईँलाई यो पार्कको चाहिँ यहाँको वातावरण, यहाँको चाहिँ हरेक सुन्दरताहरू देखाउन गइरहेको छु, हेर्नुहोला है त। ल, यहाँ चाहिँ टिकट काउन्टर, टिकट काउन्टरमा चाहिँ विद्यार्थी शुल्क 20 रुपियाँ र प्रवेश शुल्क चाहिँ 30 रुपियाँ रहेको छ। यो ठ्याक्कै गेट हो। अब हामी गेटतर्फबाट लाग्दैछौँ। यहाँ चाहिँ सूचना टाँसिएको रहेछ। यतातिर चाहिँ उद्यानको मा राखेको चाहिँ गमलाहरू निकै सुन्दर छ। यो पहिलेभन्दा निकै फेरिएको छ, निकै बदलिएको छ। यहाँ पहिले पनि आएको थिएँ, तर एकदमै सुन्दर भएको छ। यतातिर चाहिँ शंखधर शाक्यको शालिग देख्न सकिन्छ होइन। आज म तपाईँलाई यो चाहिँ रत्न पार्क अर्थात् शंखधर उद्यानमा आएको छु र तपाईँलाई म देखाइरहेको छु यो दृश्यहरू चाहिँ। यतातिर म लाग्दैछु पश्चिमतिर, यो चाहिँ यो पश्चिमतिर, यतातिर पूर्वतिर यो मोहडा, म पश्चिमतिर जाँदैछु। म अहिले ठ्याक्कै पश्चिमतिर जाँदैछु। यो पश्चिमतिर चाहिँ यस्तो छ। यो बिचमा चाहिँ पोखरी छ, यो पोखरीमा पानीहरू छ। यतातिर बच्चाहरू खेल्ने, यता पिङहरू, यतातिर पिङहरू छ, बच्चाहरू खेलिरहेको छ। म यतिर आएको छु। यहाँ चाहिँ एकदमै यो चाहिँ बिच बाटोमा वरिपरि दायाँ बायाँ चाहिँ गुलाबको फुलहरू निकै राखिएको छ, निकै सजाएर राखिएको छ। म यतिर अब जाँदैछु। यतिर चाहिँ बच्चाहरू खेलिरहेको छ, यता बाबुहरू खेल्दै हुनुहुन्छ। अब म बच्चाहरूको यतातिर चाहिँ यसो जाँदैछु। यो चाहिँ खेल्ने ठाउँ हो। पिङमा नबस्नु होला भनेर टाँसिएको छ सूचनाहरू। अब म यतातिर चाहिँ यो पार्क, यो चाहिँ साना नानीहरू खेल्ने पार्क होइन, यो चाहिँ निकै सुन्दर बनाएको रहेछ। यतातिर बच्चाहरू खेलिरहेको म देखिरहेको छु होइन। यतातिर खेल्ने चिप्लेटी पिङहरू होइन, यतातिर पिङहरू पनि छ। तपाईँहरू पनि बाबु नानीहरू लिएर यतातिर आउन सक्नुहुन्छ। निकै रमाइलो छ यताको परिवेश।
त्यसै गरी यो चाहिँ बगैँचाभित्र राखेको यो चाहिँ सयपत्रीको फुल अर्थात् तिहार आउँदैछ। यो सयपत्रीको फुल निकै सजावट गरिएको छ अथवा फुलेको फुल छ। यतातिर चाहिँ हिँड्ने ठाउँ गोरेटो पनि छ। यताबाट बाथरुम पुगिन्छ, शौचालय अति सुन्दर देखिरहेको छु मैले। यो चाहिँ काठमाडौँको धुवाँ धुलोबाट यसो शान्त ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईँलाई यो बाटिका चाहिँ एउटा उत्तम उपाय हुनसक्छ। यतातिर सयपत्रीहरू फुलिरहेको फुल देखिरहेको छु। यतातिर बाथरुम छ, यो चाहिँ बाथरुम जाने बाटो। यता बाथरुमतिर पुगेपछि यतातिर बगैँचा बच्चाहरू खेल्ने ठाउँ रहेको छ। पश्चिमतिरबाट म चाहिँ अब पूर्व साइडतिर लाग्दैछु। यो चाहिँ पूर्वतिरको दृश्य हो। यतातिर फोहोर फाल्ने ठाउँ रहेछ। यतातिर भर्खरै बन्दै रहेको यो चाहिँ प्रतीक्षालय होला सायद। यहाँ चाहिँ हाँसहरू खेल्ने पोखरी बनाएको रहेको छ। यता चराचुरुङ्गीहरूले पानी खाने हाँसहरू खेल्ने पोखरी यो निकै सुन्दर देखिन्छ। अलिकता पोखरी चाहिँ केही फोहोर फोहोर पनि छ, यसलाई सफा गर्नुपर्ने देखिन्छ। त्यसपछि यतातिर चाहिँ बस्ने एरियाहरू, पार्किङ छ। यतातिर शालिग देखेको छु। यो शालिग चाहिँ कसको मलाई पनि खासै थाहा छैन, म हेर्दैछु यो शालिग चाहिँ कसको रहेछ। यो शालिग चाहिँ पद्मरत्न तुलाधरको रहेछ। यो भर्खरै मात्र बनेको जस्तो छ। प्रजातान्त्रिक आन्दोलनमा इमान्दार राजनेता हुनुहुन्छ पद्मरत्न तुलाधर। यो शालिगको चाहिँ विद्यासुन्दर शाक्य अर्थात् महानगरपालिकाका मेयरबाट चाहिँ उद्घाटन भएको रहेछ। म यतिर जाँदैछु। यहाँ चाहिँ बच्चाहरू खेल्ने पार्क होइन, यो सायद यो चाहिँ छाता जस्तो देखिएको छ। यहाँ बच्चाहरू चढेर उफ्रिने हाम फाल्ने होला होइन। यतातिर चाहिँ यसो बस्ने एरियाहरू रहेछ। निकै पहिलेभन्दा निकै सुधारिएको छ, एकदमै राम्रो छ। यो चाहिँ काठमाडौँको धुलो धुवाबाट चाहिँ तपाईँ शान्त ठाउँ खोज्दै हुनुहुन्छ भने यो ठाउँ एकदमै तपाईँको लागि चाहिँ लाभदायक हुनसक्छ। त्यसपछि यतातिर चाहिँ फुलहरू फुलेर पनि ढकमक्क फुलिसकेको रहेछ। सायद यसले चाहिँ तिहारको सङ्केत पनि दिएको जस्तो लाग्छ मलाई। अब चाहिँ म पश्चिम दिशातर्फ जाँदैछु। यो पश्चिमतर्फ चाहिँ यतातिर चाहिँ पूर्वतर्फ, यो चाहिँ पूर्वतर्फ हो, म त्यहाँ जाँदैछु होइन। यो पूर्वतर्फ के रहेछ म तपाईँलाई देखाउँदैछु। यतातिर चाहिँ छेउछेउमा यसरी चाहिँ यो टाइल अर्थात् ढुङ्गाको छापिएको छ, बच्चाहरूलाई हिँड्नको लागि सजिलो हुन्छ। यतातिर फुल टिप्न मनाही भनेर कम्प्लिट टाँसिएको छ, म तपाईँलाई देखाउँदैछु। अब त्यसपछि चाहिँ यता पर चाहिँ एउटा शालिग छ, त्यो शालिग पनि के के हो म तपाईँलाई देखाउँदैछु। प्लस त्यो चाहिँ एउटा ग्लोब रहेको छ, त्यो ग्लोब पनि देख्न सकिन्छ। त्यो ग्लोब के के हो म त्यहाँ पुग्दैछु। यो शालिग चाहिँ के को मलाई पनि ठ्याक्कै थाहा भएन, म यसो हेर्दैछु। शालिग चाहिँ युरी गागरिनको शालिग रहेछ। यो टक्क राखेको छ। यतातिर चाहिँ तल ग्लोबको देखाइएको छ। यो ठ्याक्कै रत्न पार्कभित्र। यहाँ चाहिँ पहिले हाँसहरू खेल्थ्यो, अहिले हाँसहरू खासै देखाएको छैन। यो सायद हाँसहरू कतातिर गयो होइन, खासै हाँस छैन यसमा। उत्तरतर्फ जाँदैछु। उताको चाहिँ यो चाहिँ उत्तर साइड हो होइन, यो चाहिँ उत्तर साइड हो। लोखर्के पनि देखिरहेको छु, लोखर्के भाग्यो भाग्यो, लोखर्के भागिरहेछ। यो चाहिँ उत्तर साइड होइन, यो चाहिँ शंखधर पार्कको उत्तर साइडको चाहिँ यो चाहिँ दृश्य हो। यहाँ बस्नलाई लायक ठाउँ छ। यो छहारी छ, यतिर चाहिँ लोखर्केहरू हिँड्ने ठाउँ रहेछ। यतातिर यो चाहिँ चौतारो जस्तो छ, चौतारी होइन। यो पार्कमा चाहिँ विभिन्न फिल्म सुटिङहरू, भिडियो सुटिङहरू पनि गर्ने गरिन्छ। यता पश्चिमतिर जाँदैछु, यो पश्चिमतर्फ हो। यसरी चाहिँ पश्चिमतिर जाँदैछु। यतिर बच्चाहरू खेल्ने चिप्लेटी पनि छ। यो चाहिँ चिप्लेटी बच्चाहरू खेलिरहेको छ यता चिप्लेटीतिर होइन। यतिर चाहिँ गुलाबको फुलहरू, यतातिर धुप्पीको बोटहरू पनि निकै सुन्दर छ यो बगैँचा।
म ठ्याक्क अहिले बिचमा छु, यो पार्कको बिचमा। उतापट्टि चाहिँ अघि चिप्लेटी खेलेको ठाउँ, यो चाहिँ यतापट्टि चाहिँ शंखधर शालिग र यो बिचमा छु म अहिले। यो चाहिँ बिचको एरिया यस्तो छ बिचको। ल यतातिर क्यामेराम्यानहरू फोटो खिचिरहनु भएको छ। ल यो चाहिँ बिचको एरिया। ल बिचको एरिया यस्तो छ, निकै सुन्दर देखिन्छ। ओ यो रुख चाहिँ मुकुन्दे होइन, हामीले चिनिरहेको मुकुन्दे चढेर चाहिँ भाषण गर्ने ठाउँ हो। पहिले पहिले यहाँनिर यो तल चाहिँ युवाहरू तल बस्थ्यो र मुकुन्दे चाहिँ यो माथि बसेर उसले चाहिँ निकै नेपालको अवस्था, विकृति, राजनीतिमा भएका भ्रष्टाचार विरुद्ध चाहिँ यसरी बोल्ने यो रुख हो। यो टुप्पामा बस्थ्यो मुकुन्दे, यो रुख हो, यही रुख हो, तपाईँले देख्न सक्नुहुन्छ है। चौतारो यो त अहिले निकै राम्रो बनाएको छ, पहिले चाहिँ यहाँ यस्तो केही पनि थिएन। यो मुकुन्देको रुख भन्दा पनि फरक नपर्ला है। ल यो यस्तो छ। त्यसपछि म तपाईँलाई यो बिचको दृश्य देखाउँछु। यो बिचमा चाहिँ एकदमै रेलिङहरू लाएर निकै राम्रो देखाएको छ, राम्रो बनाएको छ। यता पेन्टिङहरू म तपाईँलाई परबाट म यतिर फेरि आउँछु है। खेल्ने चौर होइन, यहाँ चाहिँ बालबालिकाहरू खेल्ने चौर। यो दक्षिण साइडबाट उत्तरतर्फ जाँदैछु, यो उत्तरतर्फको साइड हो, म तपाईँलाई यसरी देखाउँछु। यो चाहिँ उत्तरतर्फ, यो चाहिँ छेउछेउमा चाहिँ रेलिङको कलर गरेर निकै सुन्दर बनाइएको छ। फुलहरू रोपेका, कटिङ गरेका यी धुपीका बोटहरूले चाहिँ जसलाई पनि लोभ्याउन सक्छ होइन। ल यो चाहिँ ठ्याक्कै बिचको लोखर्के पनि कुद्यो है। ल यो चाहिँ यस्तो छ, यो चाहिँ बाटो है, यो चाहिँ बिचको बाटो यस्तो छ। यो एकदमै सफा छ, पहिलेभन्दा निकै सुधारिएको छ। शंखधर पार्क नामाकरण पहिले शंखधर पार्क हो, पहिले पहिले रत्न पार्क भनिन्थ्यो। शंखधरको पछाडिपट्टिको दृश्य। ल यति भएपछि आजलाई लगभग यो एरियाहरू हामीले कभर गऱ्यौँ होला। पश्चिमपट्टिको दृश्य चाहिँ देखाउँदैछु। यतातिर पनि यस्तो रहेको छ, यो पश्चिमपट्टिको दृश्य हो। यतातिर सल्लाहको बोटहरू होइन, एकदमै राम्रो छ। टिकटक बनाउनेको भिड त्यत्तिकै देख्न सकिन्छ होइन, फोटो खिच्नेको भिड पनि त्यत्तिकै छ यहाँ। ल म चाहिँ यतातिर अब जाँदैछु। ल अब यतातिर चाहिँ बच्चा बच्ची खेलेको दृश्यहरू तपाईँलाई थोरै देखाउँछु म। यहाँ तपाईँको नानी बाबुहरू पनि आएर मस्त खेल्न सक्छ यो एरियामा। यतातिर पिङ छ, पिङ, चिप्लेटी, बच्चाहरू निकै खुसी हुनसक्छ। तपाईँलाई चाहिँ यो एउटा बगैँचा एउटा राम्रो हो। र बाबुहरू आयो भन, आयो भन, हेलो भन। ल अब हामी आज कहाँ आउनुभएको? ल आज हामी यता खेल्ने। औ सक्यो खेलेर, सक्यो? सक्यो खेलेर? यतातिर मेरो बाबु, यतातिर छोरी, यतातिर मिसेस। ल अब उनीहरू खेल्ने हो। बाबु हेलो भन। ल यता हेर बाबु। ल यता चिप्लेटी आयो आयो, ल आयो बाबु आयो, हेर नि आयो, छोरी पनि आयो। ल ल पख पख, वेट वेट, बिस्तारै बिस्तारै। ल पखै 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 पखै। ल आऊ आऊ आऊ, ल आऊ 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 आऊ, वेट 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 वेट। ल आऊ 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 आऊ। ओ लायो लायो मान्छे लायो। ए यता, यो।
सोध्यो बिस्तारले। आग्लाङ आग्लाङ बिस्तारै गोला त त्यो
ए, राम्रो राम्रो। ल।
हेर राम्रो आयो क्यामेरा।
हेलो। ल। आऊ।
ल छिटो ल।
आऊ। ल आऊ स्लो बाबु, बिस्तारै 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 लड्छ फेरि, लाग्छ मान्छेलाई। र छोरी बाबु कुदिरहेको छ च्याक्काल चुकुल। ल बाबु, यो के हो छोरी? यो भाँचा, यो च्याक्काल चुकुल हो। ल खै भाँचेको। ल खेल।